छैन, बालेनलाई पनि पक्राउ गरे हुन्छ, होइन गरे हुन्छ, को कोलाई गर्नुपर्छ? राम्रो काम गर्नेहरूलाई पक्राउ गर्नु त यो सरकारको नीति नै हो, किनभने आफू गलत गरेको छ।
उहाँलाई यो पक्राउ पर्दा पनि त उजुरी त कसैले दिनु पर्यो होइन? अब उजुरीकर्ता चाहिँ को हो त? उजुरी गर्ने व्यक्तिको नाम चाहिँ के छ त?
सुन्नु न, अब दाइले बोल्दाखेरि केही महिला अथवा केही भनेर भन्नुभएको इङ्गित गरेको हुँदा उहाँले मलाई नै हो भनेर ज्वाला सङ्ग्रौलाले त्यसरी चाहिँ त्यहाँ जाहेरी दिनुभयो।
तपाईँहरूलाई थाहा छ होला पक्कै पनि।
एउटा साइबर क्राइम अन्तर्गत गरिएको कुरा हो भने उहाँले व्यक्ति तोकेर कसैलाई भन्नुभएको छैन। यस कारण पनि मान्छेलाई त्यसरी समातेर लगेर साइबर क्राइम भनेर चाहिँ हाल्न पाइँदैन। यो विद्रोहको ज्वाला सुरु भयो। ज्वालाजी, तपाईँलाई मेरो अनुरोध छ, हाम्रो अभियानको अनुरोध छ, तपाईँ एउटा महिला नारी हो, दुर्गा प्रसाईले जहिले पनि महिलालाई सम्मान गर्नुपर्छ भन्नुहुन्छ, गरिरहनु भएको छ। कति लघुवित्त महिला पीडितहरूलाई बचाउनु भएको थियो, आँसुले तपाईँलाई पनि पोल्न सक्छ, ख्याल गर्नुहोला। तपाईँ कसैको आडम्बरमा, शक्तिको अथवा पार्टीको अथवा कुनै गिरोहको आडम्बरमा तपाईँले दुर्गा प्रसाईलाई फसाउने षड्यन्त्र नगर्नुहोस्। आज राज्य अराजक हिसाबले केपी ओलीको नेतृत्वको सरकार आज जुन खालको धङ्गै गरिरहेको छ, त्यही पाप कुर्लेर आज एउटा लेडीले कक्सुजले केपी ओलीलाई अमेरिकामा हानेकी छन्। तपाईँलाई हो गिरफ्तार गर्नुपर्ने। अब नेपाली जनताले एयरपोर्टमा झरेपछि तपाईँलाई गिरफ्तार गर्छन्, होसियार हुनुहोला। मैले ओलीजीलाई हो चेतावनी दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्र, राष्ट्रियता, धर्म र नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाईलाई हिजो साइबर ब्युरोले पक्राउ गरेको छ र यो विषयमा चाहिँ बजारमा विभिन्न नाना थरीका हल्लाहरू छन्। के कारणले पक्राउ पर्यो भन्ने खासै स्पष्ट कुरा नआएको जस्तो पनि देखिन्छ र यसै विषयमा हामी चाहिँ जानकारी लिनको लागि चाहिँ यो उहाँहरूको कार्यालयमा नै आएका छौँ र यहाँको चाहिँ सचिवालय प्रमुख हुनुहुन्छ यदुनाथ सिग्देल, उहाँसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। दुर्गा प्रसाईलाई किन पक्राउ गर्यो साइबर ब्युरोले, साथसाथै अहिले उहाँको अवस्था कस्तो छ र उहाँ कहिलेसम्म चाहिँ रिहा हुने सम्भावना छ, यो विषयमा रहेर कुराकानी हामी गर्नेछौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार हृदय अनलाइनलाई।
सर, अब यो खास के भइरहेछ? अब यो नेताहरू होइन पक्राउ गर्ने क्रम जारी छ, अब त्यो अवस्था देखिरहेछ। अब यसमा अब दुर्गा प्रसाईज्यूलाई पनि हिजो साइबर ब्युरोले चाहिँ पक्राउ गरेको अवस्था छ। यो खास के कारणहरू छ? बजारमा त विभिन्न कुराहरू आइराखेको छ यो विषयमा होइन, तर खास उहाँलाई पक्राउ पर्ने कारण चाहिँ के हो त?
अब यसो छ, पक्राउ पर्ने कारण केही पनि होइन, बिना सित्तैमा यसलाई चाहिँ यो बोलिराख्यो, सरकारका गलत क्रियाकलाप हाम्रा भ्रष्टाचारका विरुद्धमा बाहिर ल्यायो, नेपाली जनतासित ल्यायो भनेर यो एउटा खालको चाहिँ नि षड्यन्त्र, यो जालझेल पूर्ण तरिकाले घरमा लगेर, घरमा गएर सेना र प्रहरी 5-7 गाडी चाहिँ नि प्रहरी सेना गएर त्यो गेट लागेको भित्र गएर भर्याङ चढेर यसरी प्रहरीले पक्राउ गर्नु भनेको यो षड्यन्त्र हो, यो नागरिकको मानवाधिकारको हनन हो र नागरिकले बाँच्न पाउने अधिकार जुन सुनिश्चित संविधानले गरेको छ, यो संविधानै गलत छ। यो संविधान आयातित संविधान हो, यो मिसन सहितको संविधान हो, यो दलालको संविधान हो, यो देशद्रोहीहरूको संविधान हो, यो मारवाडी र केही नेताहरूले सेटिङ गरेर बनाएको आयातित संविधान हो। यसकारण जनताको बाँच्न पाउने अधिकार, गाँसबास र सुनिश्चित हुने अधिकार, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुने अधिकार यो संविधानले कहाँनिर दियो? दिएको भए आज नागरिकले 35 वर्षसम्म के पायो? यस कारण पनि दुर्गा प्रसाई एउटा सर्वहारा र भुइँ मान्छेको नेता हो, उहाँ हाम्रो संयोजक र उहाँलाई पक्राउ गर्नु एउटा साइबर क्राइम अन्तर्गत गरिएको कुरा हो भने उहाँले व्यक्ति तोकेर कसैलाई भन्नुभएको छैन। यस कारण पनि मान्छेलाई त्यसरी समातेर लगेर साइबर क्राइम भनेर चाहिँ हाल्न पाइँदैन। यो विद्रोहको ज्वाला सुरु भयो। हामीले हाम्रो अभियानले मङ्सिर 7 भनेका थियौँ, होइन मङ्सिर होइन असोज 7 गतेबाट नै यो चाहिँ नि ज्वाला फुटेको छ। हिजै मात्रै हजारौँ मान्छेको चाहिँ नि भिडले तपाईँको वीर अस्पतालदेखि जिल्ला अदालतसम्म हाम्रो नारा जुलुससहित हामीले दाइलाई चाहिँ घेरा उ गरेर पछि दाइलाई चाहिँ राखेको छ, हिरासतमा राखेको छ। केही छैन, तर के भने दाइ हजार हजार दिन जेल बस्न तयार हुनुहुन्छ, तर यो गणतन्त्र, यो दलालहरूको, माफियाहरूको यो तन्त्र चङ्गुलबाट नागरिकलाई बचाउनु पर्यो। आज नागरिकहरू जिउँदै मरेका छन्, व्यापार व्यवसायहरू ठप्प छ। 7%मा लेप्चे लाएर 18%मा असुल गर्ने धन्दा यो दशमलवमा ब्याजदर बढ्छ, अङ्कमा बढ्दैन। जस्तो तपाईँलाई उदाहरणको लागि अमेरिका, जापान, अस्ट्रेलियाको कुरा गर्नुभयो भने तपाईँले 3%मा लोन लिनुभयो भने 3.3.55 हुन्छ, 3.99 हुन्छ, 4 हुँदैन। त्यो भनेको अङ्क हो। यहाँ त के हो भने 7मा लेप्चे लगाएको छ, व्यवसाय गरेको छ, कुनै 50 लाख रुपियाँ ऋण लिएर मान्छेले व्यवसाय गरेको छ, त्यो व्यवसाय गर्दा त्यो वस्तुको उत्पादन 100 रुपियाँ परेको छ कुनै चिजको भने तपाईँले 7%मा लेप्चे लगाएपछि त्यो 50 रुपियाँ परेको वस्तुको सामान वा 100 रुपियाँ परेको वस्तुको सामान त्यो ब्याङ्कले ब्याजदर 7बाट 14 बनायो अथवा 16 बनायो, 18 बनायो भने तपाईँको सामानको मूल्य 200 रुपियाँ बनाएर बेच्दा त्यो बजारमा त्यो उपभोक्ताले किन्न सक्छ? भन्नुहोस् है, यहाँनिर प्रश्न त्यहाँनिर हो। यो दलाल हो यिनीहरू, हेर्नुहोस्, यिनीहरू पैसाका दोकान थापेर मान्छेहरूलाई सुकुम्बासी बनाउने र लिलाम गर्ने काम, घर जग्गा लिलाम गर्ने काम ब्याङ्क, लघुवित्त सहकारी पीडित धेरै बनाएका छन्, लाखौँ घर जग्गा विहीन बनाएका छन्।
सर अब हजुर
यस कारण देश बचाउनु पर्यो, नागरिक बचाउनु पर्यो, विदेशीका नागरिकहरूलाई स्वदेश फर्काउने वातावरण मैले गर्छु, दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईको नेतृत्वले गर्छ भनेर यो नागरिक बचाउ अभियान 19 महिनादेखि सञ्चालन भइरहँदा आज राज्य अराजक हिसाबले केपी ओलीको नेतृत्वको सरकार आज जुन खालको धङ्गै गरिरहेको छ, त्यही पाप कुर्लेर आज एउटा लेडीले कक्सुजले केपी ओलीलाई अमेरिकामा हानेकी छन्। सल्युट छ ती महिलालाई, सल्युट छ। आज रगत पसिना नेपालमा यत्रो सुन्दर नेपाललाई भविष्य नबनाएर आज खाडी मुलुकदेखि युरोप मुलुक अमेरिकामा पठाउने यी दलालका विरुद्ध जुन एउटा महिलाले साहस गरिन्, त्यो साहसीपूर्ण हाम्रो अभियानको तर्फबाट ती महिलालाई सल्युट गर्न चाहन्छु हाम्रो अभियानको तर्फबाट।
जस्तो सर अब जस्तो उहाँलाई यो पक्राउ पर्दा पनि त उजुरी त कसैले दिनु पर्यो होइन? अब उजुरीकर्ता चाहिँ को हो त? उजुरी गर्ने व्यक्तिको नाम चाहिँ के छ त?
सुन्नु न, अब दाइले बोल्दाखेरि केही महिला अथवा केही भनेर भन्नुभएको इङ्गित गरेको हुँदा उहाँले मलाई नै हो भनेर ज्वाला सङ्ग्रौलाले त्यसरी चाहिँ त्यहाँ जाहेरी दिनुभयो।
तपाईँहरूलाई थाहा छ होला पक्कै पनि।
त्यो जाहेरीको आधारमा अदालतले फैसला गर्यो पक्राउ पुर्जी। अनि त्यो हिसाबले यो सत्ता र शक्तिको भरमा जे पनि गर्न पाइन्छ मन परे। मैले यहाँ अहिले बोल्दैछु, मलाई समातेर लगेर हाल्न पाइन्छ भन्नुहोस् त? मैले बोलेँ यो दलाल तस्करहरूको विरुद्ध, गिरिबन्धुको विषयमा निकाल्न त केपी ओली मान्छे चाहिँ नि बलात्कारीहरू कति छन् यो देशभरि बलात्कारीहरू छन् नि त, तिनका विषयमा कहीँ छानबिन गरे? यो देशमा भएका चाहिँ तपाईँको उद्योग धन्दा बेचेर खाने, कौडीको मूल्यमा बेचेर खाने यी दलाल तस्कर माफिया गिरिबन्धु र तपाईँको चाहिँ नि ललिता निवास बेचेर खानेलाई समात्या खै? तपाईँकै विष्णु पौडेललाई समात्या खै? अनि बुढी गण्डकी काली गण्डकी र बुढी गण्डकी चाहिँ तपाईँको ती 3 अरब लिएर बाबुराम भट्टराईले भन्नुभयो होइन, ती 3 अरब रुपियाँ लिएको होइन प्रचण्ड शेरबहादुर र ओलीले। तपाईँलाई हो गिरफ्तार गर्नुपर्ने। अब नेपाली जनताले एयरपोर्टमा झरेपछि तपाईँलाई गिरफ्तार गर्छन्, होसियार हुनुहोला। मैले ओलीजीलाई हो चेतावनी दिन चाहन्छु। आज माइतीघर मण्डलमा अहिले 11 बजे 11:30 बजे कार्यक्रम हुँदैछ, विरोध सभा हुँदैछ। दुर्गा प्रसाईलाई निशर्त रिहा गर, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो नेपाली जनतालाई।
सर सुन्नुहोस् न सर, जस्तो तपाईँले जुन एकजना महिलाको नाम लिनुभयो होइन, उहाँको बारेमा चाहिँ उहाँले चाहिँ बोलेपछि अथवा उहाँको चरित्र हत्या गरेको भनेर चाहिँ उहाँले चाहिँ निवेदन दिनुभयो, त्यसको आधारमा उहाँलाई पक्राउ गरिएको, यो चाहिँ सत्य कुरा हो।
हजुर, त्यो बहिनीले यो कुरालाई चाहिँ के हो भने तोडमोड गर्न। आज दुर्गा प्रसाईले धेरै नारीहरूलाई बचाउनु भएको छ, महिलाहरूलाई देवी र भगवतीको समान आज लघुवित्त मिटर ब्याजीबाट दुःखका पाएका महिलाहरूलाई बचाउनु भएको छ। उहाँ एउटा पार्टीको झोले बनेर अनि दुर्गा प्रसाईलाई यसो गर्यो उसो गर्यो भनेर भन्न पाइन्छ? ज्वालाजी, तपाईँलाई मेरो अनुरोध छ, हाम्रो अभियानको अनुरोध छ, तपाईँ एउटा महिला नारी हो, दुर्गा प्रसाईले जहिले पनि महिलालाई सम्मान गर्नुपर्छ भन्नुहुन्छ, गरिरहनु भएको छ। कति लघुवित्त महिला पीडितहरूलाई बचाउनु भएको त्यो आँसुले तपाईँलाई पनि पोल्न सक्छ, ख्याल गर्नुहोला। तपाईँ कसैको आडम्बरमा, शक्तिको अथवा पार्टीको अथवा कुनै गिरोहको आडम्बरमा तपाईँले दुर्गा प्रसाईलाई फसाउने षड्यन्त्र नगर्नुहोस्। यसको हिसाब किताब नेपाली नारीहरूले, नेपाली नागरिकले, सचेत नागरिकले एक दिन दिनेछन्। दुर्गा प्रसाई सच्चा, इमान्दार, देशभक्त, राष्ट्रभक्त, यो देश बचाउनको निम्ति भुइँ मान्छे सर्वहारा वर्गको ऋण मुक्ति गर्नुपर्छ, त्यो पनि 20 लाखभन्दा मुनि, त्यो पनि माथिको ऋणलाई 20 देखि 25 वर्षको समय अवधि दिएर घर जग्गा लिलाम बन्द गर्नको लागि, विदेशीका युवाहरूलाई स्वदेश फर्काउनका निम्ति वैदिक सनातन धर्म यो देशमा कायम हुनुपर्छ, मिसन सहितको क्रिस्चियन हटाउनुपर्छ भन्नका लागि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउनका निम्ति, विज्ञहरूबाट मन्त्री बनाउनका निम्ति हर्क गोपाल हमाल, बालेन्द्र शाह जस्ता व्यक्तिहरू स्वतन्त्र उभिएर यो स्थानीय तहलाई दलविहीन बनाउनुपर्छ भन्नका निम्ति दुर्गा प्रसाई सडकमा यो वित्तीय मुद्दादेखि मात्रै होइन, यो देशमा भएका गरिबी, पछौटीपन, सर्वहारा र भुइँ मान्छेका गरिब र भ्रष्टाचारी दलाल तस्करहरूलाई लखट्नका निम्ति ती गरिब र भुइँ मान्छेको मुद्दा लिएर आएको सर्वहारा र भुइँ मान्छेको मसिया नेता हो दुर्गा प्रसाई। अब नेता मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान भइसकेको एउटा अभियन्ता हो, केन्द्रीय संयोजक।
जस्तो छ सर, जस्तो उहाँले चाहिँ के भन्नुभएको थियो र अब यसरी चाहिँ दुर्गा प्रसाई जस्तो चाहिँ एकदमै बाघ हुँ भनेर हिँडिराखेको व्यक्ति होइन, र धेरैको पनि तपाईँले भन्नुभयो उहाँले धेरैको उद्धार पनि गर्नुभएको छ होइन, अब एउटा अभियान मार्फत अगाडि पनि बढिरहनु भएको छ। त्यो अब त्यो ठिकै छ, त्यो अभियान तपाईँहरूको आइ पनि रहेछ र त्यसको त्यो कुराहरू बाहिर पनि छ। अब त्यसको बारेमा पनि बढी चर्चा गर्नुभन्दा पनि अब के चाहिँ थियो, उहाँले के चाहिँ बोल्नुभयो, के चाहिँ भनिदिनु भयो, ती जसको नाम तपाईँले बताउनु भयो ती महिलालाई के भएर चाहिँ उहाँको चरित्र हत्या भएछ, उहाँले के चाहिँ कुरा गरिदिनु भयो, त्यो पनि त स्पष्ट पारिदिनु पर्यो नि।
होइन, केही पनि होइन, सामान्य कुरा बोल्नुभएको हो होइन। शब्दमा तलमाथि हुनसक्छ, तर नियतवश मान्छेलाई हतकडी लगाएर लाने खालको त्यस्तो खालको भाषा प्रयोग गर्नुभएको छैन हाम्रो संयोजकले। हामीलाई थाहा छ, हामी सुनिरहेछौँ त्यो भिडियो। तर के हो भने सबै मान्छे यो देशमा बाँच्न पाउने अधिकार, रोजगार पाउने अधिकार, शिक्षा स्वास्थ्य निःशुल्क हुने अधिकार, यो देशभित्र नेपाली नागरिकहरू बाँच्न पाउने अधिकार सबैलाई छ। त्यो हक यो गणतन्त्रले वञ्चित गरे हो। उहाँलाई त्यस्तो मलाई लाग्यो होला, तर हामीलाई लागेको छैन कि सङ्ग्रौलाजी अब तुरुन्तै तपाईँले माफी मागेर, दुर्गा दाई मैले तपाईँलाई गल्ती गरेर माफी मागेर दाईलाई चाहिँ नि तपाईँले स्वागत गर्नुपर्छ, न कि तपाईँले एउटा मेरो महिलाको चरित्र हत्या गर्यो भन्ने ढङ्गले तपाईँले सोच्नुभयो भने आज तपाईँ हामी धेरै महिलाहरूलाई, चेलीबेटीहरूलाई यौन शोषणमा विदेश तपाईँको खाडी मुलुकहरूमा प्रयोग गरिरहेछन्। यिनैको कारणले हो नि त, यो बेरोजगारको कारणले गर्दा हो, युवाहरूलाई शोषण गरिरहेछन् नि त। आज भन्नु न, यो त प्रतिफल त यो राज्य हो क्या, राज्य यो प्रतिफल बचाउनु भएको छ नि लघुवित्त महिलाहरू र कति।
मैले भने नि दुर्गा प्रसाईज्यूले धेरै धेरै राम्रो काम गर्नुभएको छ होइन, धेरै महिला दिदी बहिनीहरू मात्र नभइकन होइन नेपाली दाजुभाइहरूलाई पनि उहाँले बचाउनु भएको छ, सहयोग गर्नुभएको छ होइन।
अनि कसले गरे आज राज्य एकातिर छ, राज्य एकातिर छ, अर्को सरकार अर्को राज्य भनेको दुर्गा प्रसाई।
तर त्यो यहाँ सुन्नुहोस् न, तर त्यो भन्दैमा चाहिँ फेरि अर्को एकजना फेरि महिलाको चरित्र हत्या पनि गर्नु भएन होला, फेरि आरोप त त्यस्तो छ नि त, चरित्र हत्या गर्यो भन्ने छ, त्यो पनि त गर्नु भएन होला नि त।
होइन, त्यो त अदालतले भन्ला नि, फैसला गर्ला नि त। हिजो बहस पनि भएको, फेरि चाहिँ नि अदालतले कानुन छ, कानुनको अगाडि हामी
अहिले के छ दुर्गा प्रसाईज्यूको अवस्था के छ अहिले?
एकदम ठिक छ, राम्रो हुनुहुन्छ, ठिक छ।
अहिले अस्पतालमा हुनुहुन्छ भन्ने कुराहरू सुनिरहेको छ, यो कतिको सत्य हो?
अन्त हिरासतमा हुनुहुन्छ, हामीलाई थाहा छैन कहाँ हुनुहुन्छ, पक्राउ पुर्जी गरेको, समातेर लगेको हो, हिरासतमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन।
तर अस्पतालमा छ भन्ने कुरा सुनिन्छ नि, यो चाहिँ हो कि होइन?
होइन, त्यो त हामीलाई थाहा छैन, हिरासतमा हुनुहुन्छ।
कस्तो तपाईँ सचिवालय प्रमुख हुनुहुन्छ, थाहा हुनुपर्ने त।
सुन्नु न, अब के हो भने केन्द्रीय संयोजकज्यू हामी अहिले केन्द्रीय संयोजकबाट कटअप छौँ होइन। उहाँलाई चाहिँ के हो भने हिरासतमा लिएको छ र उहाँलाई छिटोभन्दा छिटो सरकारले रिहा गरोस्, नभए थप आन्दोलनका कार्यक्रमहरू आज माइतीघर मण्डलामा हुन्छन्, भोलि हामी चाहिँ हजारौँको जुलुस जिल्ला अदालतमा हामी जानेछौँ र मलाई लाग्छ योभन्दा थप कार्यक्रमहरू हाम्रो सचिवालयले बैठक बसेर निर्णय गरेर थप कार्यक्रमहरू मलाई लाग्छ उसलाई रवि लामिछानेले पनि पक्राउ गर्दैछ होइन, बालेनलाई पनि पक्राउ गरे हुन्छ होइन। न्यु रोडमा चाहिँ तपाईँको खुल्ला चाहिँ हिँडडुल गर्न नपाउने, आवत जावत गर्न नपाउने जुन खालको ठेकदारी प्रथा छ नि होइन, गरे हुन्छ, को कोलाई गर्नुपर्छ, राम्रो काम गर्नेहरूलाई पक्राउ गर्नु त यो सरकारको नीति नै हो, किनभने आफू गलत गरेको छ, आफू अपराधीको सरकार बनाएको छ होइन, अनि त्यसपछि पालै पालो आलो पालो सरकार बनाएको छ त यसले राम्रो कहाँ देख्छ? राम्रो देख्ने भएको भए आज यो देश 35 वर्षमा यस्तो हुन्थ्यो बहिनी, तपाईँ आफै भन्नुहोस् न। आज 35 वर्षमा जापान कहाँ पुग्यो, कोरिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, त्यही चाइना र भारतको इतिहास हेरौँ न, कहाँ पुग्यो यो देश 35 वर्षमा, अरू देश कहाँ पुग्यो, यो देश कहाँ पुग्यो? आज मान्छे तपाईँको मासिक 5,000 भन्दा न्यून आय भएका नेपालीहरू यो देशमा 20% छन्। हेर्नुहोस् है, अस्तिको आँकडाबाट आइसक्यो भनेपछि हामी सबै गरिबीको रेखामुनि छौँ। हेर्नुहोस्, तपाईँको यो समस्या, तपाईँ पनि मासिक रूपमा 15-20 हजार कति कमाउनुहुन्छ। आज नेपालीको हालत यही हो। आज नेपालीलाई चाहिँ 1-2 लाख रुपियाँ कमाउन खाडी मुलुकमा, 50,000 कमाउन खाडी मुलुकमा पठाउनु पर्ने हो कि यही देशमा बसेर कर्मचारीहरूदेखि लिएर प्रहरी सबैको तलब मासिक 1 लाख हुने तरिकाले रोजगारको सिर्जना गरेर हाम्रो राष्ट्रिय उत्पादनलाई विदेश पठाउनु। दुर्गा प्रसादले भन्नुभएको छ त, हिमाल सगरमाथामा फोर लेनको बाटो सगरमाथाको बेस क्याम्पमा पुर्याउँ, मुक्तिनाथमा फोर लेनको बाटो पुर्याउँ, यही पर्यटकबाट नै देशको आयाजन सुरु हुन्छ। सगरमाथाको पानी विश्व बजारमा लाखौँ लिटर पुर्याउन सकिन्छ, आम्दानीको स्रोत यहीँबाट हुन्छ, हाइड्रो पावरबाट हामी चाहिँ विश्वको सबैभन्दा धनी बन्न सक्छौँ। 5 वर्षमा यो देश कायापलट हुन्छ। मसित भिजन छ भनेर त दुर्गा प्रसादले पटक पटक भनिरहनु भएको छ। यी माफिया के गर्दैछन् यिनीसित?
अब के छ दुर्गा प्रसाईज्यू कहिलेसम्म रिहा हुनुहुन्छ होला? अब
मलाई लाग्छ यो सरकारले, षड्यन्त्रकारी सरकारले दुर्गा प्रसाई फेरि आएर भिडियोमा युट्युबमा बोलेर हाम्रा सबै चाहिँ कर्तुकहरू, 35 वर्षका कर्तुकहरू फेरि जनतालाई चाहिँ भन्छ र सडक आन्दोलन गरेर हामीलाई जेल हाल्छ, यो व्यवस्था ढाल्छ भन्ने षड्यन्त्रका कारणले लम्ब्याउन सक्ला। तर खबरदार, दुर्गा प्रसाईलाई भोलि नै रिहा हुनुपर्छ। 3 दिनको म्याद छ, भोलि 3 दिन हुन्छ र न्यायाधीशहरूले पनि सत्यको उसमा बसेर न्यायालयहरू बेचिनु हुँदैन। मलाई लाग्छ न्यायालयहरू सत्यको बाटोमा राष्ट्रभक्त भएर, देशभक्त भएर तपाईँहरूले तराजुको रूपमा, बराबर तराजुको रूपमा दुर्गा प्रसाईलाई निशर्त रिहा गरिदिनको लागि मैले यहाँबाट श्रीमानहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु।
जस्तो रिहा भएन, अब 3 दिन भोलिसम्ममा रिहा गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग होइन, तर भोलि चाहिँ रिहा भएन भने के हुन्छ त? तपाईँहरू के गर्नुहुन्छ?
थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। 77 जिल्लामा हाम्रो आज ज्ञापन पत्र कार्यक्रम छ, आज राति राँको जुलुस छ होइन सबै जिल्लाहरूमा। अनि भोलि हाम्रो चाहिँ काठमाडौँ केन्द्रित केही चाहिँ जिल्ला अदालतमा कार्यक्रम छ र जिल्ला जिल्लामा पनि थप कार्यक्रमका घोषणाहरू हामीले गर्न भनिरहेका छौँ। अभियन्ताहरू, राष्ट्रवादीहरू, राष्ट्रसेवकहरू सबैलाई, सबै अभियन्ता, स्वतन्त्र अभियन्ताहरूलाई मैले अनुरोध गर्न चाहन्छु।
हुन्छ, जानकारीको लागि धेरै धन्यवाद।
धन्यवाद हृदय अनलाइनलाई, बहिनीलाई पनि धेरै धेरै धन्यवाद।